आज दशैंको दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा आराधना गरिँदै देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको भिड। दशैंसँगै मिथिलाञ्चलको घरागनमा झिझियाको लोक भाका गुन्जिन थाल्यो। मध्य प्रदेशको राजधानी जनकपुरमा झिझियाको विशेष रौनक। भारत सरकारको अनुदान सहयोगमा दुई पेट्रोलियम पाइपलाइन बन्ने। नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसन बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता। बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने भौतिक पूर्वाधार मन्त्रालयद्वारा जानकारी। राजमार्गमा अलपत्र परेका गाडीहरूलाई भने कुनै उपाय लगाएर दशैं अगाडि नै सिन्धुली वा काठमाडौँ ल्याउने तयारी। बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्डमा मात्रै 12 किलोमिटर सडक रोसी खोलाको बाढीले बगायो। नदीमा पानीको बहाव कम भएपछि डाइभर्जन गरेर सडक सुचारू गर्ने प्रयास हुने। मनसुनजन्य विपदबाट प्रभावित 17,000 मानिसहरूलाई मुलुकभरबाट उद्धार गरिएको गृह मन्त्रालयद्वारा जानकारी। मनसुनजन्य विपदमा परेका 22 जना अझै बेपत्ता। काठमाडौँ उपत्यकाकै बाढी पीडितले पाएनन् राहत, सोध्न आए पनि राहत लिएर कोही नआएको पीडितहरूको गुनासो। यात्रुको चाप बढेपछि धमाधम उडान थप्दै एयरलाइन्स। बाढी पहिरोले सडक सञ्जाल अवरुद्ध भएपछि हवाई उडानमा यात्रुको चाप बढ्यो। बाढी पहिरोबाट क्षतिग्रस्त सडक तथा पुलहरू पुनर्निर्माण गर्न करिब 25 अर्ब लाग्ने अनुमान। अस्थायी यातायात चालू गर्न मात्रै 2.5 देखि 3 अर्ब रुपैयाँ लाग्ने। नेपालको बिजुली बङ्गलादेश पठाउन नेपाल, भारत र बङ्गलादेशबीच त्रिपक्षीय सम्झौता। पहिलो चरणमा 40 मेगावाट बिजुली पठाइने, वर्षायाममा 1 अर्ब 23 करोड आम्दानी हुने प्रक्षेपण। पशुपतिनाथको सम्पत्ति पशुपति गौशाला धर्मशाला 21 वर्षपछि फिर्ता। पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच भएको धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेज। देशभर 14,975 जनामा डेङ्गु संक्रमण पुष्टि। जुम्लामा बाहेक सबै जिल्लाका डेङ्गु संक्रमण फैलियो। ललितपुर महानगरपालिकाले 5वटा डुङ्गा किन्ने, बाढी र डुबानमा डुङ्गा नहुँदा उद्धारमा समस्या परेको भन्दै डुङ्गा किन्ने तयारी। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित भुटानमा शाह भुटानको राजधानी थिम्पू पुग्दा भुटानी राजकुमारीले गरिन् स्वागत। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाए नेपाललाई सन्देश पत्र। नेपाललाई परेको अप्ठ्यारो परिस्थितिमा भारतको सधैँ साथ रहने उल्लेख। बीपी राजमार्ग सहित भित्री सडक बगेपछि जनजीवन कष्टकर, पसलमा भएको सामान सबै रित्तियो, दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। मन्थली चरीकोट काठमाडौँ बाइपास सडक खुलेपछि रामेछापको जनजीवन सामान्य बन्दै, सडक खुलेसँगै दशैंमा घर जान र आउन सहज। नेपालगञ्जमा ऐतिहासिक संस्कृतिको रूपमा रहेको रामलीला मञ्चन सुरु। नेपालगञ्जको सांस्कृतिक परम्परालाई जोगाइराख्न सहयोग पुग्ने विश्वास। देशभर मनसुनी वायुको प्रभाव कायमै, कोशी, बागमती र गण्डकी प्रदेशमा वर्षाको प्रभाव, सतर्कता अपनाउन महाशाखाको अनुरोध। नेपाल समिति त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि क्यानाडाले जित्यो। सिरिजको अन्तिम खेलमा ओमानलाई 5 विकेटले हराउँदै उपाधि जित्न सफल। महिला टी20 विश्वकपमा बङ्गलादेश र पाकिस्तान विजयी। बङ्गलादेशले स्कटल्यान्डलाई 16 रनले र पाकिस्तानले श्रीलङ्कालाई 31 रनले हरायो। एसिया रग्बी महिला तथा पुरुष सेभेन्स प्रतियोगिता शुक्रबारबाट सुरु हुँदै 2 दिन सञ्चालन हुने प्रतियोगितामा प्रत्येक दिन 30वटा खेल हुने। नासाले आउँदो जनवरीमा अर्को एउटा क्षुद्र ग्रहको अनुगमन गर्ने, पृथ्वी र चन्द्रमाको दूरीभन्दा 5 गुणा टाढाबाट सो ग्रहले यात्रा गर्ने। र नेपाल, भारत र पाकिस्तान आप्रवासी बोकेको ट्रकमा मेक्सिकोका सैनिकले गोली चलाउँदा 6 जनाको ज्यान गयो, 12 जना घाइते, परिचय खुल्न बाँकी।